नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र जाइराको फर्स्ट डेको बक्स अफिस प्रेडिक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। दर्शकबिनहरू, नायिका नम्रता श्रेष्ठलाई मिक्स मार्शल आर्ट खेलाडीको भूमिकामा देखाइएको चलचित्र जाइरा भोलिबाट अल नेपाल प्रदर्शनमा आउन लागेको छ। श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर चलचित्रलाई रिलिज गरिएको छ। एक महिलाले लिएको प्रतिशोधको कथामा यो चलचित्र बनेको छ। चलचित्रमा नायिका नम्रता श्रेष्ठ, नायक अनुप विक्रम शाही, प्रमोद अग्रहरी, रमनदास श्रेष्ठ लगायतका कलाकारको पनि मुख्य भूमिका रहेको छ। साथमा चलचित्रमा नव कलाकारहरू सृजना रेग्मी, सुजाता श्रेष्ठ र सम्राट मगरको पनि मुख्य भूमिका छ। नम्रताले यो चलचित्रका लागि कपाल समेत काटेकी थिइन्। साथै उनले आफ्नो तौल 51 केजीबाट घटाएर 43 केजी पुर्याएकी थिइन्। नायिका श्रेष्ठले आफूले चलचित्रका लागि 6 महिना एक्सन तालिम समेत लिएको बताएकी छन्। आशुतोष राज श्रेष्ठले यो चलचित्रलाई निर्देशन गरेका हुन्। पटकथाको काम निर्देशक श्रेष्ठ र नीरज महर्जनले गरेका छन्। कटामरी फिल्म्सको ब्यानरमा निर्माण भएको यो चलचित्रलाई नम्रता श्रेष्ठ प्रोडक्सन र ट्रेड सेटर्स प्रालीको ब्यानरमा प्रस्तुत गरिएको छ। प्रसन्न गोपाली कार्यकारी निर्माता रहेको यो चलचित्रलाई लोकस बज्राचार्यले सम्पादन गरेका छन्। नेपाली कथानक चलचित्र जाइराले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स सिनेमाजमा भोलि 24वटा सोच पाएको छ। काठमाडौँको सिभिल मलमा 4 सोच, नारायणगढको जालमा हलमा 4 सोच, काठमाडौँको लाबे मलमा 4 सोच, पोखराको सिनेप्लेक्समा 3 सोच, नेपालगञ्जको बागेश्वरीमा 2 सोच, काठमाडौँको जय नेपालमा 2 सोच, काठमाडौँको कुमारी हलमा 2 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 2 सोच र काठमाडौँको छाया सेन्टरमा 1 सो गरी चलचित्र जाइराले क्युएफएक्स चेनमा 24वटा सोच पाएको हो। त्यस्तै चलचित्र जाइराले बिग मुभिजमा 3 सोच पाएको छ भने यता एफक्यूमा चलचित्र जाइराले 4 सोच पाएको छ। चलचित्र जाइराले भोलि सिङ्गल थिएटर्समा पनि राम्रै सोचहरू हात पारेको छ। चलचित्र जाइराले भोलि राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र जाइराले भोलि बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने लगभग 25 देखि 30 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरुलाई के लाग्छ, भोलि नेपाली कथानक चलचित्र जाइराले कतिको बक्स अफिस कलेक्सन गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।